मेरो सम्पूर्ण फेसबुक मित्रहरूमा आध्यात्मिक र नैतिक मार्गमा अभिवादन, जय मसीह। म अहिले सुन्दर देश नेपालको जुम्लाको भ्यालीबाट म सम्पूर्ण मित्रहरूलाई यो जुम्लाको दृश्य म देखाउन चाहन्छु। यहाँको सुन्दर दृश्य हेरेर हाम्रो आँखा कहिल्यै पनि भरिँदैन र परमेश्वरले हाम्रो देशलाई यति सुन्दर सृष्टि गर्नुभएको छ कि हाम्रो यो नेपाल देशको सुन्दरताको बखान गरेर कहिल्यै पनि सकिनेवाला छैन। र म जुन ठाउँमा उभिएको छु, जुन भिडियो तपाईँहरूलाई देखाउँदैछु, मेरो पछाडि हेर्नुहोस्, खेतमा तपाईँले कोदो र मर्सी धान देख्नुहुन्छ। र यो एरियामा मकै, कोदो, फापर अनि मर्सी धानको खेती गरिएको छ। र पक्कै पनि हाम्रो देश नेपालको धनवान मानिसहरूले र अहिले विदेशबाट आउने पनि मानिसहरूले हाम्रो देशको एउटा प्रख्यात खानाको रूपमा कोदोको ढिँडो, मकैको ढिँडो, फापरको ढिँडो र मर्सी धानको चामलको भात खाने गर्छन्। यति सुन्दर देश परमेश्वरले बनाउनु भयो, यति सबै कुरा भएको देश हाम्रो देश हो। तर पनि थाहा छैन हामी किन आफ्नो देशमा रमाउन सकेका छैनौँ, आफ्नो देशमा केही गर्न सकेका छैनौँ। हुनसक्छ हाम्रै देशका प्रशासकहरू, लिडरहरूको कमी हुनसक्छ, जसले आफ्नो देशलाई देख्न सकेनन्, आफ्नो देशलाई चिन्न सकेनन्, आफ्नो देशको अस्तित्वलाई पहिचान गर्न सकेका छैनन्, आफ्नो देशको मूल्यवान सम्पत्तिहरूलाई चिन्न नसकेको कारण हुनसक्छ, वा त स्वार्थी जीवन भएको कारणले हुनसक्छ। याद गर्नुहोस्, हामी हाम्रो देशलाई कसरी बखान गर्ने, हाम्रो देशको बयान कसरी गर्ने, जहाँ मानव जातिलाई चाहिने सबैभन्दा असल खानाहरू प्रभुले दिनुभएको छ। म त आफ्नो देशको लागि यति प्रार्थना गर्छु कि परमेश्वरले हाम्रो देशलाई अझै आशिष दिनुभएको र हाम्रो देश अब विकासको बाटोतिर लम्किन सकेको होस्। हे परमेश्वर, हाम्रो देशलाई आशीर्वाद दिनुहोस्। धन्यवाद सम्पूर्ण मित्रहरूमा। यो दृश्यलाई यहीँ राख्दै म सम्पूर्ण बिदा चाहन्छु। जय मसीह, नमस्कार।